किराले नखाइकन त्यति चाहिँ बचेर अरू चाहिँ सास चाहिँ चलिरहनु पर्ने चाहिँ हो। हो, फोटो खिच्दैछस्, मलाई त्यो कुरो थाहा छ कि
अनि छैन खिचेको।
चाल्नु बनाइन्जेली पनि त्यो सास चाहिँ थाहा चाहिँ भइरहनु पर्ने। हाम्रो बाको फेरि के भन्नु र,
बुवा त बुवाले चाहिँ
माइला बा हो, माइला बा
हाम्रो माइली ठुलो बुवा।
माइला बा
साइलै बा हो त।
अब कहाँबाट टोपी भेट्नुभयो त्यो? ए त्यो युट्युब ए के अरे यो फेसबुकको त्यो उसले लगाइदिएको होला, टिकटकमा आउँछ त्यस्तो।
भेटिहाल्छ।
होस् पनि नगुमोस्, चाल्नु जस्तो भएर छ्यान्द्रै छ्यान्द्रा किरा परेर चाहिँ होस्, किनभने
साँझमा नसराप्नु हौ मान्छेलाई त्यसरी।
सरापेको होइन,
दुनियाँले दुःख पाएर मैले नि गाडीबाट छादेको थापेर खाएको मान्छे नि देखाएको छ, खान नभेटेर त्यो बाँच्नको लागि।
हुन्छ त्यस्तो नभेटेर। होइन, ग्वाली ग्वाली जम्मै फोहोर फ्याँकेको ठाउँको फोहोर चालेर खाएर बचिरहेको छ हौ मान्छेहरू। ए अपराधी नै।
त्यस्तो कुराले नै उनीहरूलाई दुःख कष्ट पीडा मनमा छुने। फेरि सिम्प्याथी चाहिँ कति देखाउने, फेरि भाषणै गर्दै पछि म देशको सच्चा होइन भक्ति।
त्यसले सुनकै लुगा बनाएर लाउँदा पनि त नसकिने गरी रहेछ नि त।
सुनको लुगा त कति जोडी भन्ने, सयौँ जोडी भन्ने रहेछ।
सुनको खाटै बनाएर सुते पनि नसकिने रहेछ, सुनको सिरकै बनाएर ओढे पनि। हात्ती त रहेछ तर
हात्ती बनाएर राखेको छ गौतम बुद्धको मूर्ति अनि त्यो उसको जुहारत
जडी नै जडी मोती नै मोती हालेर चाहिँ हात्ती बनाएर चाहिँ उसले सजाएर राखेको रहेछ। हेर सुनको।
अनि त्यो बुद्धको मूर्ति
प्रचण्डले त 12 वर्ष त्यो जनयुद्ध खेपेर, जनयुद्ध युद्ध खेपेर त्यसको
यताबाट हेर्दा उता देखिने चल्किने हिरा मोती भन्दा पनि जुहारत।
प्रचण्डको बारेमा चाहिँ केही भन्नु छैन आमा?
यो चोर डाका हो के भन्नु र, ज्यान मारा संसार खाइसक्यो।
12 वर्ष जनयुद्ध गर्दा पनि आखिरीमा होइन।
यसले त्यो भिडियो बनाउँदैछु 17 साल भने म 14 सालमा म 3 वर्षको 4 वर्षको हुँदा पञ्चायतको वाइवाइटी गर्थेँ। 17 सालमा किडन्याप गर्यो नि त महेन्द्रले। 15 सालमा बिपी प्रधानमन्त्री हो, म 14 साल जन्मेको। इलेक्सनको धुन्धुलो थियो भनौँ न, प्रजातन्त्र निमेटिहाल्यो महेन्द्र। त्यसपछि पञ्चायत भोग्यो 46 सालसम्म, दुईवटा पञ्चायत, एउटा महेन्द्र।